नमस्ते, म सरोजा श्रेष्ठ। म चाहिँ महिला सशक्तीकरण तथा बालबालिका उत्थान समाजबाट केन्द्रीय कार्यालय काठमाडौँबाट।
जस्तो यो आज तपाईँहरूले चाहिँ जुन यो निःशुल्क दन्त शिविर भन्नुभएको छ, खासै आज के के गरिरहनु भएको छ, यसरी काम गर्ने चाहिँ प्लान कसरी बनाउनु भयो?
खास चाहिँ आज चाहिँ हाम्रो यो हिजो साँगाचोकमा थियो होइन, हामीले यो 2 दिनको निःशुल्क दन्त शिविर तथा आँखाको राखेका थियौँ होइन। हिजो साँगाचोकमा थियो, आज यहाँ जलकिनीमा। अब यहाँ चाहिँ आज चाहिँ हाम्रो के के हुन्छ भने दाँतमा चाहिँ तपाईँको स्केलिङ गर्ने, सफा गर्ने, निकाल्ने, अब तपाईँको हल्का सिमेन्टहरू भर्ने लगायत विभिन्न सबै।
जस्तो तपाईँहरूको यो महिला सशक्तीकरण तथा बालबालिका उत्थान समाज छ, यसले चाहिँ जस्तो पछिल्लो दिनमा चाहिँ के के काम गर्दैछ? तपाईँहरूले जस्तो यहाँ चाहिँ उपचार नगरेका बिरामीलाई उहाँलाई पनि गरिदिन्छौँ भनिरहनु भएको छ, खास के के गरिरहनु भएको छ त्यो नि बताइदिनु।
हजुर हजुर हजुर। खास चाहिँ हामीले महिला सम्बन्धी, बालबालिका सम्बन्धी काम गर्दै आएका छौँ। जस्तै शिक्षा र स्वास्थ्यलाई चाहिँ बढी जोड दिएका छौँ होइन। अब यो स्वास्थ्य शिविर गर्नुको मेन उद्देश्य भनेको चाहिँ ग्रामीण गाउँघरमा रहेको होइन कतिपयलाई जाने एउटा माध्यम नभएर हामीले चाहिँ वर्षको हरेक नगरपालिका अथवा गाउँपालिकामा चारवटादेखि पाँचवटासम्म स्वास्थ्य शिविरहरू गर्दै आएका छौँ। अब आगामी दिनहरूमा पनि यसरी गर्दै जान्छौँ।
जस्तो यो महिला सशक्तिकरणकै क्षेत्रमा चाहिँ कस्ता काम गर्नु भएको छ, अझ सिन्धुपाल्चोक फोकस भएर काम गर्नु भएको छ जस्तो लाग्छ, के छ?
अब अहिलेको लागि चाहिँ हामीले स्वास्थ्य शिविरलाई बढी प्राथमिकता दिएको छौँ। त्यसपछि हामी बच्चाहरूको स्कुलमा पनि भिजिट गर्छौँ, बच्चाहरूको स्कुल सम्बन्धी, त्यसपछि महिलाहरूलाई रोजगार दिने, तालिमहरू दिने, विभिन्न अब कतिलाई थाहै हुँदैन यो सम्बन्धी होइन, हामीले जानकारीहरू दिने यस्तो कामहरू गर्छौँ।
आगामी दिनमा चाहिँ थप योजनाहरू महिला बालबालिका उत्थानका लागि के के छन् यहाँहरूको?
अब आगामी दिनहरूमा यही स्वास्थ्य शिविर त पहिलो प्राथमिकता भयो, त्यसपछि स्वास्थ्य बिमा कार्ड, अनि त्यसपछि भनेको बालबालिकाको शिक्षा, अनि त्यसपछि भनेको रोजगारी, महिलाहरूको लागि चाहिँ जनचेतनामूलक कार्यक्रमहरू, सिपमूलक तालिमहरू हामी गर्दै जान्छौँ।
जस्तो यो अब अहिले यस्तो गरिरहँदा चाहिँ यहाँले कस्तो अनुभूति गर्नुभयो भने अहिले ग्रामीण भेगमा चाहिँ यो खालको कार्यक्रम अति आवश्यकै रहेछ कि अथवा चाहिँ यो कस्तो देख्नुभयो?
एकदमै धेरै, एकदमै धेरै। मेन त यहाँ शिक्षा जनचेतना चाहिँ एकदमै कमी देखेँ मैले चाहिँ है। कतिलाई थाहै छैन यो गर्नुपर्छ, यसरी जचाउनुपर्छ, यसरी बस्नुपर्छ भन्ने नै थाहा छैन। अब यसको लागि हामीले एउटा कार्ड पनि बनाएको छौँ। अब शिविर भनेको त एक दिन हुने हो, 2 दिन हुने हो होइन, त्यसपछि भनेको कहाँ जाने भन्ने पनि प्रश्न धेरै आएको भएर हामीले कार्ड वितरण गरेका छौँ। कार्डमा चाहिँ के छ भने तपाईँको हस्पिटलमा पाउने सुविधाहरू पनि जुनसुकै हस्पिटलमा, अहिले हामीले चाहिँ ओम समाज डेन्टल हस्पिटलसँग चाहिँ दाँतको लागि काम गरिरहेछौँ होइन। अब विभिन्न किडनीको लागि, स्त्री सम्बन्धी, अब मुटुको लागि हामीले सबै हस्पिटलहरूसँग गरिरहेछौँ। अब त्यो कार्डले चाहिँ तपाईँको धेरै काम गर्छ। अब उता आउँदाखेरि पाउने सुविधाहरू, डिस्काउन्टहरू, अब एकदम आर्थिक अवस्था कमजोर भएको होइन, एकदम निम्न वर्गको एकदमै भएकोहरूलाई चाहिँ हामीले वडाबाट अथवा नगरपालिकाबाट हामीलाई एउटा सिफारिस लेटर बनाइदियो भने हामीले चाहिँ निःशुल्क पनि दिने प्रयास गरेका छौँ।
अबका दिनमा चाहिँ कहाँ कहाँ यो तपाईँहरूको कार्यक्रम लाँदै हुनुहुन्छ?
अब अस्ति पहिला हामीले सुरुमा हामीले चौतारा साँगाचोक गढी नगरपालिका चौतारा वडा नम्बर 5बाट सुरुवात गरेको हो होइन। त्यसपछि हामी जुगल गयौँ, जुगल गाउँपालिकामा पनि हामीले 2 ठाउँमा गऱ्यौँ। त्यसपछि अहिले हामी यहाँ छौँ साँगाचोक र जलकिनीमा। अब त्यसपछि हाम्रो नेक्स्ट प्रोग्राम भनेको हामी मेलम्चीतिर जान्छौँ, हामी सबै ठाउँमा घुम्छौँ।
अब अन्त्यमा जस्तो यो तपाईँ अब स्थानीय सरकार पनि छ आदि इत्यादि भनौँ न, तपाईँहरूलाई समन्वय आदि इत्यादिको हिसाबले चाहिँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
अब मेन भनेको स्थानीय सरकारले चाहिँ औषधिहरू र डक्टरहरू चाहिँ धेरै सुविधा दिनुपर्ने देखिएको छ होइन। कतिलाई थाहै छैन औषधि भनेर पठाएको हुन्छ, सरकारले तोकेको 98 थरी औषधिमा कति ठाउँमा त पुगेकै हुँदैन। कतिको गुनासो छ क्या, धेरै नै गुनासो भएको भएर चाहिँ स्थानीय सरकारलाई चाहिँ मेरो के रिक्वेस्ट छ भने औषधि र स्वास्थ्य र शिक्षामा चाहिँ बढी प्राथमिकता दिनु होला। र अर्को कुरा भनेको स्वास्थ्य बिमा कार्ड छैन, स्वास्थ्य बिमा कार्ड कतिमा पनि छैन। अब यसमा चाहिँ सबैभन्दा धेरै देखेको चाहिँ मैले स्वास्थ्य बिमा कार्ड, हामीलाई पनि स्वास्थ्य बिमा कार्ड भयो भने चाहिँ सजिलो हुन्छ, काठमाडौँ लान पनि होइन, कुनै ठाउँमा रिफर गर्नु पर्यो भने पनि धेरै सजिलो हुन्छ। त्यसको लागि चाहिँ स्वास्थ्य बिमा कार्डको लागि चाहिँ म रिक्वेस्ट चाहिँ के गर्न चाहन्छु भने ओडालाई पनि, नगरपालिकालाई पनि र स्थानीय सरकारलाई पनि स्वास्थ्य बिमा कार्ड चाहिँ तपाईँहरूले चाँडोभन्दा चाँडो वितरण गरिदिनु होला।
हस्, समयको लागि धन्यवाद।
हस् हस्, thank you.
मेरो नाम खडवार कार्की, घरे 14 साँझो नगरपालिका वडा नम्बर 10 जल्किनी। म चाहिँ रिटायर्ड टिचर हो। अहिले
अहिले खास चाहिँ यहाँ के को लागि यो शिविरमा आउनु भएको छ?
मेरो अलिकति यो आँखा अलिअलि बिजाउने र दाँतको पनि अलिक सफा गर्नु थियो, अनि त्यसको लागि चाहिँ आएको। यो काम भइसक्यो।
जस्तो यसरी भनौँ न, यहाँ नजिकै तपाईँकै स्थानीय टोल टोलमा यसरी आएर शिविर सञ्चालन गरेर यो सेवा सुविधा दिँदा चाहिँ कस्तो लागिरहेको छ यहाँलाई?
अनि यो सुविधा धेरै आवश्यक र महत्त्वपूर्ण लागेको छ, किनभने हामीले हाम्रो शरीरका विभिन्न अङ्गहरू चाहिँ समय समयमा जाँच गराउनु, चेक गराउनु पर्ने अवस्था हुन्छ होइन। गाउँघरहरूमा चाहिँ नभ्याएर, नसकेर, नजानेर होइन त्यस्तो गरिएको हुँदैन। अनि यस्तो शिविरहरू आउँदाखेरि चाहिँ अब सबै प्रायः सबै आउँछन् र प्रायः सबै आउँदाखेरि नै अब आफ्नो भन्न लुकेका त्यस्ता रोगहरू थाहा नभएको, जचाउनु पर्ने देखाउनु पर्ने कुराहरू नै देखा पर्छ, थाहा पाउँछन्। त्यसले गर्दाखेरि धेरै महत्त्वपूर्ण लागेको छ मलाई।
जस्तो स्थानीय तहबाट चाहिँ कतिको यस्ता खालका सेवा सुविधा पाइरहनु भएको छ?
स्थानीय तहबाट यो स्वास्थ्य सम्बन्धी त्यस्तो खासै कुनै कुनै बेला त हुन्छन् सानातिनाहरू, त्यो त हुँदै नभएको चाहिँ होइन, भने त्यो त नियमित रूपमा धेरै कार्यक्रम चाहिँ छैन।
जस्तो स्थानीय सरकारलाई चाहिँ यहाँको सुझाव के छ?
अब त्यस्तो सुविधा अरू विकास निर्माणका कामहरूको एक थरी छँदैछ। अरू गाउँघरको अब यो वृद्ध भत्ताहरू वितरण गर्ने सम्बन्धमा होइन, यो वडामा चाहिँ हामीले वडामै टोल टोलमै गरेर चाहिँ वितरण गरिएको छ। अनि त्यस्तै अन्य कामहरू पनि अब आवश्यक अनुसार उहाँहरूले राम्रै सहयोग गर्नुभएको छ, त्यो त पाइन्छ।
अब अन्त्यमा जो आयोजक छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? अरू पनि नयाँ कार्यक्रम ल्याइदिनुहोस् भन्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
त्यही मैले भने अब अहिले धेरै किसिमका अब रोगहरू हुन्छन् होइन, मान्छेहरूमा थाहा नभएर बसिरहेको। अब जस्तो कि दुईवटा विषयको यहाँ आज भयो, यता अन्य विषयहरूको पनि यसो समय समयमा यहाँ यस्ता कार्यक्रमहरू ल्याउने आउने गरी यहाँका मान्छे, यहाँका जनताहरू अथवा जान्न नसक्ने नबुझेका होइन, यस्ताहरूले पनि धेरै सुविधाको अवसर पाउँथ्यो भन्ने मलाई लाग्दछ।
सत्य तथ्य सूचना र निष्पक्षताको पहरेदार नागरिक सेवा.com।